हेलो केटाकेटी, के छ? Welcome back to my new vlog. New ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज त फेरि ह्याप्पी दसैँ हो नि त, तर मौसमले चाहिँ च्यालेन्ज हानिरहेको दसैँको दिन पनि होइन। अनि भर्खरै उठेको होइन, अझैसम्म मुख पनि धोएन मैले त। भर्खरै उठेको। ड्याडले चाहिँ उता कटिङ सटिङ हान्दै हुनुहुन्छ। अनि हेरौँ न त कटिङ सटिङ हानेको होइन। मम्मी चाहिँ कुक, ड्याडले चाहिँ बसेर ठेलो खाने क्या हाम्रोमा अलिक गतिलो। अनि चाहिँ मासु कटिङ हान्दै हुनुहुन्छ। त्यसपछि बाहिरको मौसम हेर्दाखेरि त यस्तो ल्याङफ्याङ पो छ त्यार हुँदाखेरि। राति चाहिँ पानी आएको थियो, अहिले चाहिँ यस्तो पुरै जलङ जुलुङ पानी आउला जस्तो भइरह। दसैँको दिन पनि के मौसम परेको, छ्या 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 छ्या। तपाईँहरूकोतिर कस्तो छ त मौसम? ट्याक ट्याक कमेन्ट हाल्नु केटा हो। भ्लग त कहिले आउने त्यही पनि। यता चाहिँ दामी देखिरह, यता चाहिँ नराम्रो देखिरह क्या। हल्का घाम लाग्यो पार्थेँ, दामी देखिन्थ्यो नि त फेरि। अनि म हजुरहरूलाई आज पाडा देखाउँछु, दुईवटा पाडा। त्यो चाहिँ राङ्गो किन्न आऊँ केटा, यो चाहिँ ब्याउनी अरे, यो ब्याउनीलाई पनि किन्न आऊँ त्यहाँ हरा भयो। अनि हाम्रो यहाँ केरा चोर्न आउनु कोही आएनन् है भगवान् सर। केरा पनि पाकेनन् यो दसैँमा हाम्रा। केरा पाके भए केरा शुद्ध खानुहुन्थ्यो। यी यहाँ पनि पसा, ओ उहाँ फेरि उहाँ पनि पसा, 7-8। केटा हो, ह्याप्पी दसैँको दिन पनि गरास कटिङ। मलाई क्या दुःख, दसैँको दिन पनि गरास काट्न पर्यो। म अनि मेरो ड्याड आएको है, एक्लै त म काट्न सक्दिनँ। जापाने लाउरे भएर पनि गरास कटिङ, ओहो खतरै हो नि त फेरि होइन त। दुई भाइ ए बाउ छोरा आएर गरास कटिङ हान्दैछौँ दसैँको दिन बा आमालाई सजिलो होस् भनेर होइन। अरू त त्यही हो, अहिले कति 8-9 बजिसक्यो होला। उठ्न नै 8 बजे उठ्यो, अनि माथि गएँ, त्यता आएँ, त्यति चाहिँ बनाइनँ होइन, त्यही हो। अब अवश्य अब नुहाएपछि भेटौँ ल। केटाकेटी गरस काटेर कम, गरस काटेर कम। मम्मी हालिङ घुमाई रोटी। ह्याप्पी दसैँ। केटाकेटी हाम्रोमा राता रोटी पाक्दै, ए कुकरभरि मासु होइन। धेरै पछि हाम्रो घरमा चाहिँ रोटी पाके। धेरै पछि दसैँ मनाएको लगभग होइन कति 3-4 वर्षपछि हो मम्मी ड्याडीसँग चाहिँ दसैँ मनाएको। हुन त राम्रोसँग नलगाएको 8-10 वर्षै भइसक्यो, त्यही पनि अब भनौँ न 3-4 वर्ष यसो मन राखिदिउँ होइन त। त्यही हो, अब चाहिँ हामी चाहिँ अब नुहाइ धुवाइ गर्नु जानु पऱ्यो, यसो नुहाउनु पऱ्यो वर्ष दिन। ए हाम्रो घरको केटाकेटीहरू जमर चाहिँ दामी भइसकेको छन्, त्यही माथि मम्मीको रोटी ओ नो कस्तो मिलेको। हाम्रो घरमा
यता यताका रोटी यताका नि रोटी।
सबै कुरा पुगेको छ, तर चाहिँ हाम्रो घरमा दाइ नभएर हल्का सबैजना सेन्टी सेन्टी हो। धेरै त म अनि मम्मी अनि ड्याडी, अरू त त्यस्तै हो। गाउँघरमा केटाकेटी यस्तै हो, रमाइलो रमाइलो हुन्छ। तर आफ्नो घरको परिवारको एक मेम्बर पनि बाहिर भएपछि हल्का दुःख दुःखद हुँदो रहेछ। त्यही हो। ल यस्तो गरिदिनु। ड्याड बुढो र म चाहिँ रेडी होइन त बाबा? छैन। टक्क लाएर रेडी भएर अब चाहिँ जान। चप्पल अब के लाउने के लाउने यार, जुत्ता टेन्सन हुन्छ कि फेरि यार। कपाल अलि ठिस ठिस देखियो जस्तो लाग्यो क्या। मम्मीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन। हाम्रो चाहिँ मासु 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 मासु
अलि टिकै नलाइकिने त उही।
हामी देख्यौँ त आउनु। ल्याएर मेरो मम्मी र रेड रेड कस्तो सुहाएको है हाम्रो हिरोइन देखिन हाम्रो मम्मी फेरि। हल्का चप्पल नमिल्या, अरू त सबै मिल्या हो, हिरोइनै हो नि।
चप्पल मन मिल्न।
ओ my God, घरभित्र छिर्दै यस्तो बवाल देखिरहेको धेरै पछि। मिसु दाई अब केटाकेटी हो, भैँसीले टिका नलाइदिकन आफ्नै निधारमा टिका लाउन हिँड्यो हुँ। ओ मम ड्याड आउनु क्या त,
कान्छ नि चिप्काइदियो त यो।
हिँड्नु ल यताबाट हिँड्नु, काँटाले चिप्काइदिनु पर्ने।
यति चिप्काइदियो त फुलबारी। म बोल्ने
पागल हो गया।
दिप्लव पागल हो गया। दिप्लव चाहिँ पागल भएर यहाँ हिरो भयो। हाम्रो दिप्सन हिरो। अनि सिटदेखि पाउसम्म।
मम्मी
ल्याएर हामीले आन्टी त अहिले रेडी हुनु भएर हुन्छ।
मम्मीले कपडा लाग्छ एकचोटि लाम्लो।
ओइ, यहाँ त आइज। कन्या होस्।
होइन, मम्मी फेरि कपडा लाउनु।
ल। आइज अनि यहीँ। कान्छाका दुईटा केटा आयो। रेडी हुनुको आन्टी भएन भो। भएको छ मेरो हजुरबा।
अलि ठाडो पार हो, त्यसो भए नत्र अडिनु।
अलि ठाडो पार्नु पर्यो है। यहाँका क्वालिटी झरेका दिन्छन्।
योभन्दा यस्तै थियो हुन त, तर योभन्दा झरेको भएको थियो।
आशिक नि दिनु क्या ठुल्याडी भएन, आँठे भयो।
कालो भयो हुन्छ।
पैसा उनीहरूले दिन्छन्, हाम्रो टिको
सबै बुढापाका उहाँ 84 गरेका अनि यस्तो गाह्रो हुन्छ।
जेठो को हो?
भगवान, भगवान।
टिका लाउने जेठाबाट अरे।
लाइनबाटै खानको लाइन। यसैमा टाँस्दैन,
मलाई पनि दिने यस्तै। त्यो त धोइ जान्छ, मेरो त जान्ने यस्तो यो।
माथि टिको गर्दै खटो।
जान्छ,
दिप्सन सर रिसाउनु भएको छ यति बेला।
त्यसको त अस्ति बर्तन बन्द गरिदिएको अरे।
बुवाले सबैले टिकट काट्ने पैसा दिन्छ भन्नुहुन्छ कि?
मुखमा ल्याएर नजोड त यो। मुखमा ल्याएर
पैसा कम्ती लाउँछ टिकटलाई बुढा तिमीले उहाँ इन्डियाको त
इन्डियाको
एउटा गाउँ जस्तो माने होला तिमीले।
मान्छे राम्रो कि टिकट टाँस्ने कि मान्छे राम्रो भएर, मान्छे राम्रो भएर टिकट
यता फर्का।
अरूलाई बचाउन पऱ्यो क्या टिका लाग्न पाए।
छन् बरे।
No, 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 no.
मान्छे राम्रो हो कि त सर्ट राम्रो हो कि खै, यता हेर त बाबु।
अति नगरे धेरै।
मेरो बिजत नहोस्, अरूको हुँदैमा त म केही बोल्न चाहन्न।
किन आत्तिखेर होला क्यारे बिस्तारै।
मलाई त नदेखाउनु, मलाई त नदेखाउनु। पैसा देखाए
अति टोलको एकदम सुन्दरी।
ए ल, मलाई कस्तो रङ्ग लाग्यो है।
त्यहाँनिर बनाउन।
होला नि, देखाउनु भए देखाउँछु। पोहोरको दसैँको चाहिँ अहिलेसम्म होइन हजुरको।
भित्र त भेनमा नि काट्ने हेर्दै काट्छ।
ठुलो ठुलोलाई पनि देखाइदिउँ ल।
ओ पैसा देखाइ आउन्न भन्छ। आइज कहाँ? पैसा लिएर आइज, पैसा दिन्छु।
कति ज्ञानी।
यसलाई नि अघि नै लाइनको, अघि नै लाइनको।
के?
माथि लगाइदियो, को चाहिँ लाइन?
हजुर।
पाँचको नोट हो के?
के अन्नु र?
आउँछ
ल अलि ठाडो पार है।
बुवा।
पाँचको नोट हो भनेर आऊ का?
के छ? ठिक छ।
तँ आइनस् के अरे? तँ आइनस् के अरे? तँ त ऊ 200।
सुन्दरी।
विश्व सुन्दरी। घरकी कान्छी छोरी हुनुहुन्छ नवीन खत्री।
के गरेर धुने होला मलाई त अहिले विरक्त लाउँछ।
नवीन दाई।
चप्पी हेर न गाइस, चप्पी चप्पी राम्रो हो कि
बाबु मलाई चाहियो।
ज्याकेट राम्रो हो कि?
खाएर जाने हो, त्यसो कोही जाने
यहाँ थुप्रो सबै टिको लाउँछ अरे।
तिमी किन उसमा बस्नु का?
माथि बनाए के म खाना त मैले बनाएको।
यहाँ खाना बनाएको
यो सारी यतै गराएर लाउनु
किन बस्नु कहाँ?
खाएर जाने।
हजुर नि अचम्मै गर्नुहुन्छ नवीन दाई। ओहो, को लगाइदिएको र?
कखनै भित्र ए ढोको हालिदिइरहनुको।
के भन्छ?
भाइ भाइको आफ्नै गफन छ रे।
गाली पो गरे बाल त।
पाल्न बसेको छोरालाई होला।
पाल्ने त भगवान्ले हो, कसैले पनि पाल्दैन, कसैले पनि पाल्दैन।
टिका भएन नरेको। भयो भने आमालाई बोलाइ त, आमा हो भन् त। चाँडो खान अलि खानुभयो।
भगवान्को निधारमा
ए निधार ठुलो भइछ क्या अलि।
अहिले पानी हालेर आऊ क्या।
त्यसको त ठुलो
पानी हालेर आऊ क्या।
त्यही हो क्या। किन जान पर्यो र यहाँ घर आए यस्तो सुहा भयो।
नवीन कहाँ त खटक्कै अडिएन है।
अडिएन हो नि त।
छे राम्रो होली कि हाम्रो
मेरो अन्तर्राष्ट्रिय बिजत गरे खाने यार, त्यस्तो गर्नु त पर्दैन क्या।
क्यामराम्यान
सधैँ मसला गाउँछ त त्यो म
दर्शक।
हामी त खाइदिएँ ल।
तिमी कहाँ गर्नु
छैन।
मिटिङ कस्तो छ उचाले यार।
कहिले यार मैले सोचेँ बिर्सेँ यार।
राजुले आएको थियो त म
ए
खुल्ली यार छिटो।
आज उनको ढौ गरे गरेको
नवीन फोटो टिकाडो।
कहाँ उहाँ नु नो हेऱ्यो है।
हाम्रो फोटो छैन नै।
किच्चा परे।
पानी नै हालेको।
ल है यति छन् है। फोटो सर्ट चलिरह। अरू कोही? ल आफ्नै ताना छन् सब।
कालो मोबाइल त मम्मीले म उनी जाने हो।
देखिन्न नै यहाँ त कालो कालो देखिया। गएँ बाहिर।
दाइले टिका लाउनु बोलाउनु त गएँ यार। होइन बेलुका आउनु
कहाँ उहाँ मामा कहाँ आउनु?
भाउजू लाउनु
डाइरेक्ट मामा कहाँ आउनु अरे?
केटीहरूले अँधेरो हुन्छ।
दिदीलाई बिचरा यस्तो छ भित्र।
यो बा र म चाहिँ हिँड्यौँ। हाम्रो बा कोही भएनन् मेरो ठिकठाक गरायो। ल गइमे बस्नु ल, बाई बाई। ल अघिसम्म यार रातै रमाइलो थियो, अहिले त फेरि सरम सुलुम्मै भयो।
ओइ रेकर्ड भयो कि नै?
एकछिन त त्यस्तै बाहिर लाएर बसे भए नि हो नि। अहिले फोटो खिच्न आउँछ, टिकटक
खाना साना खानु पर्छ भनेर होला। अघि अघि गर्दै गाउँ
बाबालाई पनि छोडिदिनु त्यति ठाउँको। त्योबाट नि फोटो के खिच्देऊ त नानी, फोटो त्योबाट नि खिच्देऊ त।
भित्र गीत बजेको
भाइ यहाँ चटपटी लिन जान्छु भन्थ्यो, यसलाई सँगै जाऊ भने प्रियङ्काले मानि त भएन नि अब त। यस्तो गर्न हात मात्र हल्लाउने।
ल।
कसरी खिचाउँ त?
आइज चिरेर आइज, तेरो निधारमा त टिका नै रहेन आइज।
आइज त अहिले लगाइदिन्छु त।
आऊ, यहाँ।
पहिला लाउनु।
ल, ल, लाउनु भएन कि?
यसलाई काट्ने
माथि छ्याच हाम्रा बहिनीका पैसा कति होला खै गनौँ त। गन्तीको लैदिनु न का। 100, 200, 300, 400, 500, 600, 700, 800, त्यहाँ कति छ? 800, लैदिनु न का 800, 900, 900, 1000, 1100, 1100, वे पैसा त 1100, 1200, 1300। अब केटी भर्सेस केटाको हेरौँ है कति हुन्छ पैसा। मेरो पैसा 20, 40,